साथीहरू, म चाहिँ यहाँनिर माटो रेडी गर्दैछु होइन। यो माटो चाहिँ यही गमलामा थियो पहिला, अरू नै फुल सयपत्री फुल रोपेको थिएँ मैले होइन यसमा। अनि यो चाहिँ नर्सरीकै गमला हो होइन। यो चाहिँ एकदम राम्रो गमला हो, यहाँ देख्न सक्नुहुन्छ है। धुलो पनि यसको मुनि चाहिँ म एउटा यहाँनिर लगाउँछु। धुलो छ होइन यो। अनि अब माटो मात्रै लायो भने चाहिँ माटो सर्रै जान्छ कि भनेर मैले चाहिँ यसमा यो लाउने विचार गरेको। अब यो यसरी लगाइदिनु भए पनि हुन्छ है। यो चाहिँ अलिकति ठुलो भयो कि क्या हो, डबल भयो भने त फेरि टालिन्छ। ल ट्याक्कसँगले मैले चाहिँ सानो चेताएर होइन यसमा लगाइदिएको छु। अनि त्यहाँदेखि यो माटो देख्न सक्नुहुन्छ। यो माटोमा चाहिँ म किराहरू मरोस् भनेर फङ्गिसाइड लगाइदिएको छु होइन। यो फङ्गिसाइडले चाहिँ किराहरूलाई मारिदिन्छ। अनि त्यहाँदेखि यो माटोमा चाहिँ मलहरू पनि छ है, गोबर मलहरू पनि एकदम मजाले पचिसकेको त्यस्तो गोबर मलहरू छ। अनि त्यहाँदेखि यो देख्न सक्नुहुन्छ यो बनमिल, अनि यो बनमिललाई पनि म मिसाइदिँदैछु है। ल देख्न सक्नुहुन्छ, यिनीहरू सबैलाई म मजाले मोडिदिन्छु। म चाहिँ आज यसमा के रोप्न लागिरहेको छु भन्दाखेरि चाहिँ यसमा चाहिँ म आज यो एन्थेरियमलाई चाहिँ रिपोर्टिङ गर्न लागिरहेको छु। अनि मेरो एन्थेरियमको बोट हेर्नुहुन्छ भने चाहिँ यहाँनिर रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले पोहोर ल्याएको, लगभग यस्तै सिजनमै होला हौ, एउटा ल्याएको थियो होइन। यसले चाहिँ बेबी हालेर चाहिँ दुईवटा बनाएको छ, देख्न सक्नुहुन्छ नि यहाँनिर छुट्टा छुट्टै दुईवटा बनाएको छ। अनि एउटा चाहिँ रिपोर्टिङ गर्नु पऱ्यो भनेर यसलाई चाहिँ छुट्टै म रिपोर्टिङ गर्न लागिरहेको छु। यो फुल्नु पनि आँटेको छ अनि अहिले ठिकै हुन्छ, त्यही भएर म चाहिँ रिपोर्टिङ गर्न लागिरहेको छु। अस्ति एउटा फुल्यो, त्यहाँदेखि फेरि यो अहिले एउटा फुलिरहेको छ, कस्तो राम्रो हुन्छ। यो चाहिँ मेरो पनि वान अफ the फेभरेटै भन्नुपर्छ होइन। देख्न सक्नुहुन्छ मैले यो रिपोर्टिङहरू गरेको, किन्नु गएको, ल्याएको सबै भिडियोहरू लगाएको थिएँ। अब आज चाहिँ फेरि म यसलाई चाहिँ सार्दैछु, बेबी अर्को दियो नि त, त्यही भएर सार्दैछु। मैले चाहिँ यसलाई चाहिँ झिक्ने उमा छु है, कुन चाहिँ मजाले निस्किन्छ। यो चाहिँ के अरे मदर रहेछ, किनकि यसको यता हाँगा बिगाहरू यतापट्टि मजाले ठुलो ढ्याप्प भएर बसेको छ। यो चाहिँ बेबी रहेछ। म एउटा झिक्छु है त, यहाँनिर यसको सहायता लिएर चाहिँ म झिक्छु अनि तपाईँहरूलाई देखाउँछु है। फेरि देख्नुहुन्छ सजिलै आइगयो नि। यहाँनिर यत्रो जराहरू छ होइन, नबाँच्ने त यो चान्सै छैन। अब म यसलाई चाहिँ यहाँनिर सारिदिन्छु अनि मेरो चाहिँ दुईवटा हुन्छ। यहाँनिर यहाँदेखि किन देख्न सक्नुहुन्छ, त्यहाँबाट प्याट्टै छुट्यो है। यहाँनिर यस्तो छ। अब हेरौँ कतिवटा दिँदो रहेछ होइन। यसरी नै हो, के अरे आफै प्रोपोगेसन गर्ने हो होइन, आफै बढाउने हो। पोहोर एउटा ल्यायो, अब यसपालि दुईवटा भयो। अब यो दुईवटाले फेरि एक एकवटा लाउँछ होला, अनि चारवटा हुन्छ होइन। त्यसो गर्दै नै त हो गर्नु। यसलाई पनि म थोरै फङ्गिसाइड चाहिँ लगाइदिनु पर्ला, किराहरूले उ नगरोस् भनेर होइन। यो फङ्गिसाइड चाहिँ तपाईँहरूले झोलबाट पनि दिनु सक्नुहुन्छ, झोल बनाएर पनि दिनु सक्नुहुन्छ त। यसलाई यत्तिकै पनि मिक्स गर्दै माटोमा मिक्स गरेर पनि दिन सक्नुहुन्छ है। यहाँनिर यो रहेको छ। अब म यसलाई पहिला माटो लगाउँछु यहाँनिर। यहाँनिर मैले फङ्गिसाइडहरू सबै मिसाइदिइसकेको छु। यो चाहिँ अलिकति नरिवलको खोस्टा खोस्टी पनि थियो। यसलाई पनि बिच बिचमा हालिदिनु पर्यो।
म यो प्लास्टिक यहाँ माटो भएको सबै त्यहाँनिर लगाइदिन्छु है त। मैले चाहिँ यहाँनिर माटो लगाइदिइसकेँ। अनि यो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अलिकति यहाँनिर चाहिँ फङ्गिसाइड पनि लगाइदिउँ है, किनकि कुहिनु सक्छ, कुहिनु त सक्दैन किनकि यत्रो जरा लगाएको छ र पनि यसरी फङ्गिसाइड लगाइदिएको छु है। फङ्गिसाइड लगाइदिएँ होइन। क्यामेराम्यानमा चाहिँ एक्लै भएको कारणले गर्दाखेरि यसलाई यहाँनिर यसरी रोप्छु म चाहिँ। यहाँनिर यसो गरेर अलिकति कोदाल्नु अनि त्यहाँदेखि टक्कसँगले यो यहाँनिर राखिदिन्छु हो। जराहरू पनि मजाले भयो। अब यहाँदेखि माटो हल्का लगाइदिने हो, बास भइगयो। ल यसको प्रोपगेसन पनि सकियो। ल दुईवटा भयो है मेरो चाहिँ, 1 2। यो चाहिँ मदर भयो होइन। अनि त्यहाँदेखि यो पनि फुल्दैछ यहाँनिर सानो कोपिला भएर। अनि यो चाहिँ अर्को दुईवटा भयो मेरो। तपाईँहरू पनि यसरी नै ग्रोथ गर्न सक्नुहुन्छ है आफै। ल अर्को ठुलोबाट पनि त्यो पनि रिपोर्टिङ चाहिँ गर्नुपर्ने छ। मेरो रिपोर्ट गरिसके पछाडिको एन्थोरियमहरू चाहिँ यस्तो भएको छ। मैले चाहिँ यसलाई अलिकति स्याडो ठाउँमा होइन, अलिकति घाम नलाग्ने ठाउँ भनौँ, त्यस्तो अलिक शीतल शीतल ठाउँमै राखिदिएको छु। अनि यहाँनिर चाहिँ दुईवटा छ जम्मा, यो यसरी पलाउँदैछ। त्यहाँदेखि यो देख्न सक्नुहुन्छ यसको पात भयो। यो ठुलोले चाहिँ अहिले नै फुलेको छैन, अस्ति चाहिँ फुलेको थियो होइन, अनि अहिले चाहिँ फुलेको छैन। एकदम हेल्दी भएर आइरहेको छ, देख्न सक्नुहुन्छ। पत्ता यिनीहरू चाहिँ अगाडिकै पत्ताहरू हो है, अगाडिकै पत्ता भएको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेछ। त्यस्तो मैले काटिदिएको चाहिँ छुइनँ। अनि यहाँ पनि अझै 2वटा 3वटा बन्छ यहाँनिर, अझै पार्ट्स गर्नु पऱ्यो भने चाहिँ 3वटा बन्छ, तर पनि मैले चाहिँ पार्ट्स गरेको छुइनँ। अनि यहाँनिर अब हेरौँ फुल्छ कि होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ यसरी प्लान्ट्सहरू चाहिँ एकदम हेल्दी भएको छ। अनि मैले यो स्याडोमै राखिदिइरहेको छु। अनि जुन अगाडि मैले यही भिडियोको अगाडि रिपोर्टिङ गरेको देखाएँ नि, त्यो चाहिँ अझैसम्म पनि यस्तो भइरहेछ। यो फर्स्टमा मैले त्यो रिपोर्टिङ गरेको बेला चाहिँ यो फुलिराखेको यस्तो भएको छ होइन, त अलिअलि हरियो भएर जान थाल्यो। यो चाहिँ अब पछाडि पुरै हरियो हुन्छ। अनि यहाँनिर यसरी यहाँनिर दुईवटा यो पत्ताहरू पनि पलाइसकेको छ, एकदम हेल्दी भएर आइरहेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ अर्को कोपिला बसिरहेको थियो नि, त्यही नै हो कोपिला बसेको। त्यो चाहिँ यो चाहिँ एकदम यो पनि हेल्दी भइरहेछ। यो चाहिँ एकदम लामो समयसम्म रहन्छ है। अनि यसको पनि यहाँनिर टुसाहरू पलाइरहेको छ होइन यसरी। अनि यो दुइटै मेरो चाहिँ एकदम हेल्दी छ। अनि माटो चाहिँ चिसो चिसै छ, यो चाहिँ ड्राई भएपछि मात्र। अनि जुनै पनि गमलाको चाहिँ सर्र पानी लाउँदा सर्रै निस्किने खालको गमला हुनुपर्छ। अनि यसको सोइल मिक्स चाहिँ अलिकति यस्तै हुनुपर्छ। यसलाई चाहिँ अब हामीले त्यो कोकोपिटहरू हुन्छ नि, त्यस्तो कोकोपिटहरू लगाउन सकिन्छ। मेरो पनि यो एकदम ड्राईवाला नै छ, त्यस्तो धेरै माटै मात्र भएको चाहिँ छैन होइन। यसलाई चाहिँ कोकोपिटहरू हालेर हल्का भुसहरू हल्का बालुवाहरू मिसाएर चाहिँ हामी सबै माटो चाहिँ मिक्स गरेर रोप्नुपर्ने हुन्छ। गोबरहरू पनि हाल्दाखेरि एकदम राम्रै हुन्छ। सबैलाई मिक्स गरेर हाल्ने। अनि यसलाई चाहिँ अलिक चिसो ठाउँमा, घाम नलाग्ने ठाउँमा राख्ने होइन। यो चाहिँ इन्डोर प्लान्ट हो। र यसरी चाहिँ मेरो यो सानोबाट अनि त्यहाँदेखि यिनीहरू चाहिँ ठुलोबाट रहेको छ। अब यो सानो बोटको अरू भेराइटी पनि म थप गर्न लागिरहेको छु होइन। मलाई चाहिँ यो एकदम मनपर्छ। अनि एकचोटि फुलेपछि चाहिँ लामो समयसम्म रहन्छ। लगभग यो 2 महिना हुन लागिसक्यो होला मैले रिपोर्टिङ गरेको, अझैसम्म यसरी फुलिरहेको छ है त। ल, मेरो चाहिँ अहिले एन्थोरियम चाहिँ यस्तो छ है। यसरी मैले यहाँनिर शीतलमा राखिदिएको छु। ल, अहिलेलाई चाहिँ यति नै। आजको मेरो भिडियो कस्तो लाग्यो हेर्दै गर्नुहोला। See you, bye bye, take care.